फुल हैन काँडा काँडै बाटो हिँड लुगाहरू छ, अब अरू त के हुन्छ।
यतैबाट।
अघि दाइले उडाइहाल्नु भयो लुडो खेल्दाखेरि, अलि तपाईँको पनि गयो मेरो पनि गयो। कहीँबाट आयो भने फेरि चान्स आयो भने त्यो पनि खुस्किन सक्ने सम्भावना हुन्छ। यो जुत्ताभित्र के के गोबर सोबर पनि लागेको छ कि क्या, खोलिसके पहिल्यै धेरै छैन। आइडल जाँदाखेरि पनि मलाई गाली गर्ने पनि बाहिरकै मान्छे हुनुहुन्थ्यो क्या, जसले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको थियो।
हेलो एन्ड यस नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेप्टिभी नेटवर्क र नेप्टिभी नेटवर्कमा आज पनि हामी प्रस्तुत भइसक्यौँ तपाईँहरूकै फेभरेट प्रोग्राम झोलाभित्र के होला लिएर। र झोलाभित्र के होलामा हामीले हरेक टाइम नै हामी एकदम एक्साइटिङ जनिजियस मान्छेहरूको झोला चेक गर्ने गर्छौँ र आज हामीसँग त्यस्तै हुनुहुन्छ धेरै लभड वान, एकदमै डाइनामिक यङ एनर्जेटिक सिङ्गर भन्न चाहन्छु म उहाँलाई। र उहाँको बारेमा तपाईँले क्लिप्समा पनि अलिकति देखिसक्नुभयो होला, उहाँ हुनुहुन्छ प्रताप दासजी। प्रोग्रामको स्टार्टिङमा चाहिँ आज तपाईँको सुमधुर आवाजबाट एउटा गीतै सुनौ। यो गीत चाहिँ मेरो पनि फेभरेट रहेको छ, मलाई पनि तपाईँको आवाजबाट एकदमै सुन्न मन लागेको गीत रहेको छ। फुल होइन सुनाउन त आज।
ओके, हाम्रो एलिस कार्की सरको कम्पोजमा, राजेश कुमार दाईको लिरिक्समा, प्रविशा अधिकारी दिदी र मेरो स्वरमा चलचित्र रोजबाट यहाँले औधी मन पराउनु भएको गाना, त्यही गाना गाउन चाहन्छु। फुल हैन काँडा काँडै बाटो हिँडौला, हो फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you.
Okay, उहाँ जस्तो देखिनुहुन्छ साँच्चीकैमा पनि कस्तो हम्बल, कस्तो ग्राउन्ड टु अर्थ पर्सन है। Thank you so much हामीलाई कार्यक्रममा साथ दिनुभएकोमा।
हस्, thank you हजुरलाई। यो पछिको डाइलग होला, अहिले नै नभनिहालौँ।
ओके, पछिको लागि बाँकी राख्नेछौँ पक्कै पनि। र यस प्रतापजीको बारेमा कुरा गर्दाखेरि मैले हिजो भर्खर यसो युट्युबमा प्रताप दास भनेर सर्च गरेको थिएँ है, कति धेरै भिडियो ड्याङ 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 आइरहेको थियो, कस्तो राम्रो क्या, धेरै सबै भिडियोमा उत्तिकै लभ, सबैजनाले कति राम्रो राम्रो कमेन्ट आइरहेको थियो। हुन्छ नि यो स्टेजमा आएर अहिले आएर चाहिँ how are you feeling?
एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। जे होस् अब आफू चाहिँ जुन एउटा सपना बोकेर हिँडेको थिएँ हुन्छ नि, एउटा चाहिँ राम्रो चाहिँ गायक बन्छु, एउटा चाहिँ सङ्गीतमै केही गर्छु, अझै गर्नु त धेरै नै बाँकी छ, स्टिल पनि स्ट्रगलिङ पिरियडमै छु। र पनि मैले चाहिँ एकदमै थ्याङ्कफुल हुनुपर्छ हाम्रो नेपाली तारा र नेपाल आइडलमा चाहिँ म सहभागी भएर त्यहाँ चाहिँ मैले आफूलाई चाहिँ माया गर्ने दर्शककोमा आएको छु, त्यही खुसी लाग्छ।
खुसी लाग्छ पक्कै पनि, किनभने हाम्रो नेपाली समाजमा चाहिँ कस्तो रहेको छ, मान्छे माथि गएपछि एकैचोटि हाइपमा आइराख्ने अनि डाउन गएपछि खत्ता हराउने हराउने। तर प्रतापजी चाहिँ नेपाल आइडल पश्चात त साँच्चीकै नै लाइमलाइटमै नै हुनुहुन्छ अहिलेसम्म नै है। त्यसको लागि धेरै धेरै बधाई पनि छ तपाईँलाई मेरो तर्फबाट पनि। र अहिलेको लागि कुरा गरौँ, आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
आजकल अब त्यही हो, रेकर्डिङहरूमा चाहिँ बढी टाइम गइरहेको हुन्छ, अनि त्यो अलावा चाहिँ कार्यक्रमहरू देश विदेशमा भइरहेको हुन्छ, अनि बाँकी त अब यही इन्टरभ्यूहरू नै भइरहेको छ।
इन्टरभ्यूहरू नै भइरहेको हुन्छ। सो लेटेस्ट गीतकै बारेमा कुरा गरौँ, लेटेस्ट गीतको बारेमा के बताइदिनुहोस् न हामीलाई।
लेटेस्ट गीत भनेर जो सब डेली नै आइरहेको हुन्छ। भर्खरै रिलिज भएको गीत चाहिँ चलचित्र साइनोबाट छ, हाम्रो पुरानै टिम एलिस कार्की सरको सङ्गीतमा, हाम्रो राजेश कुमार दाईको लिरिक्समा जिना रसाइली र मैले गाएका छौँ।
हजुर।
चलचित्र साइनोबाट रिलिज भएको छ, युट्युबमा खोजेर सुनिदिनु होला जतिजनाले पनि कार्यक्रम हेरिरहनु भएको छ।
पक्कै पनि मैले पनि हेरेको थिएँ, निकै नै राम्रो गीत बनेको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी स्पेसली झोलाभित्र के होला कार्यक्रममा छौँ, त्यसैले उहाँको झोला चेक गर्नतर्फ नै लागिहाल्छौँ। अहिलेको लागि चाहिँ झोलै देखाइदिनुहोस् न,
झोला, अब मेरो झोला त यसरी खोतल्न थाल्यो भने त दुई एपिसोड यसकै काट्नुपर्छ, पार्ट 1 पार्ट 2 गरेर।
हामी एक्साइटेड छौँ यत्तिकै।
हुन्छ हुन्छ है, म चाहिँ अहिले एकदम ठुलै झोला बोकेर हिँड्छु।
वाउ,
के चाहिँ झन् लुगाहरू छ, अब अरू त के हुन्छ,
यतैबाट भाग्ने विचार गर्दै हुनुहुन्छ जस्तो छ घरबाट।
त्यस्तो त केही पनि छैन।
ओके, फर्स्टमा यो झोलाकै बारेमा बताइदिनुहोस्, यत्रो ठुलो झोला चाहिँ कहाँबाट किन्नुभयो?
यो चाहिँ मलाई गिफ्ट आएको हो, खासमा मैले किनेको पनि होइन, गिफ्ट आएको, कसैले मलाई गिफ्ट गर्नुभएको थियो र एकदम युजफुल भएको छ सामानहरू राख्नलाई।
हजुर, युजफुल छ एकदमै। आज चाहिँ जिमतिर जाँदै हुनुहुन्छ जस्तो छ, झोला हेर्दा त्यस्तै लाग्यो।
जिम जाँदैछु हजुर, जिमतिर लागिरहेको छु, सामानहरू छ चाहिने सामानहरू।
ओके, सो प्रतापजी जिमतिर जाँदै हुनुहुन्छ, चाँडै नै मुभीमा चाहिँ आउँदै हुनुहुन्छ क्या हिरो, एज अ हिरोको रोलमा?
यो क्वेसनले मलाई मारिसक्यो धेरै नै।
सो अहिलेको लागि झोला खोतल्नैतर्फ जाउँला।
झोला खोताल्नु चाहिँ के खोताल्नु, अब यहाँ मुनिपट्टि चाहिँ जुत्ता छ होइन, निकाल्न त पर्दैन।
हजुर, पर्दैन,
यहाँ मुनि चाहिँ जुत्ता छ, पुरै मलाई चेक नै फोहोर छ, फेरि यहाँ तपाईँहरूको सेट मात्रै बिग्रिन्छ।
तपाईँ निकालेर अगाडि राखिदिँदा पनि ठिक छ।
अनि अर्को के छ भने अब यी लुगा छ, यो जिमको लुगाहरू हो, यो जिमको लुगाहरू छ होइन, लुगाहरू त देखाउनु पर्दैन।
हजुर,
अब यो पानी खाने बोतल छ एउटा होइन, अनि
बोतल छ, सो स्टे हाइड्रेटेड है। बोतल पनि बाहिर राखिदिउँ न त।
ठिक छ। अनि यो स्पिकर छ गीत सुन्नलाई। मलाई एकदमै छ नि, आफू कहीँ फसिहाल्यो भने चाहिँ हुन्छ नि, एउटा स्पिकर चाहिँ एउटा साथी जस्तो। अनि अर्को
सो मैले अघि पनि हेरिरहेको थिएँ, यतिकै फ्री टाइममा पनि मजाले गीत गुनगुनाएर नै बस्नुहुन्छ र गीत सुन्ने चाहिँ बानी छ है।
हजुर गीत सुन्ने बानी छ
सो तपाईँको यो अब गीतहरू यस्तो फ्री टाइममा सुन्दाखेरि चाहिँ कसको गीत सुन्न चाहनुहुन्छ?
मलाई। नर्मल्ली पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने सुरु सुरुमा आउँदाखेरि त्यति आइडिया नहुँदाखेरि अब आफ्नो कल्चर के हो त्यो चिजमा अझै त्यो बुझेर नलाग्दाखेरि चाहिँ बाहिरको गीतहरू अलिकति ज्यादा सुन्ने, बाहिरको सिङ्गरहरूलाई अलिक बढी कपी गर्ने त्यो टाइपको चाहिँ थियो। हुन्छ नि, आफ्नो त्यो आफूसँग भएको चिजहरूको भ्यालु नभए जस्तो, अब त्यो यङ एजमा त्यो आइडिया नभएर भनौँ कि एउटा अब केही कारणवश चाहिँ त्यो हुन्थ्यो। तर पछि बुझ्दै गइसकेपछि अब अहिले त नेपाली गीतहरू यति राम्रो राम्रो छ, यति धेरै छ होइन, यति तादादमा छ, यति सिक्न मिल्ने कुराहरू चाहिँ हिस्ट्री खोतल्दै जाँदाखेरि यति धेरै धेरै गीतहरू छ, आफूले सिक्न मिल्ने, आफूले फलो गर्न मिल्ने कुराहरू धेरै नै छ। त्यही हो, आफू पुरानो पुरानो गीतहरू पनि सुन्छु र नयाँ नयाँ गीतहरू पनि सुन्छु नेपाली गीत।
ओके, हामीले पनि निकै ठुलो लेसन पाएका छौँ। पक्कै पनि नेपाली गीतहरू पनि एकदमै राम्रो बनि नै रहेका छन् आजकल पनि। र झोला चाहिँ कति चाँडो लुकाइहाल्नु भयो क्या? झोलामा आज के अरू नै लुकाउनु भएको छ जस्तो छ।
केही नै छैन त्यसमा, अनि
झोला सबै खोल्नु एकचोटि फेरि।
केही नै छैन कि यसमा, अब अरू के छ भन्नु अब नै त, अब त्यही जुत्ता भयो होइन, अब यहाँ त खाली नै छ, केही पनि छैन यहाँ।
हजुर,
अब पख्नु है, यहाँ के छ भने नि, यहाँनिर ल, यहाँनिर अलिअलि पैसाहरू रहेछ, यहाँ पासपोर्ट छ एउटा है, यो चाहिँ पासपोर्ट भयो मेरो, यो चाहिँ एकदमै युजफुल चिज मेरो लागि।
यस
अनि अब यो बिल बुक भयो, लाइसेन्स भयो।
यस,
अनि अब के छ भन्ने, अनि यो मेरो लकहरू छ होइन, यो चाहिँ म एकदमै मेरो यो हातमा झङ्ग्राङ झुङ्ग्रुङ झुन्डिरहेको कतै कतै देख्न सक्नुहुन्छ।
ओके,
यी चाबी रहेछ रुमको होइन।
हजुर।
अनि यो चाहिँ अब यही लकहरू भयो।
सो यसको बारेमा नि केही बताइदिनुहोस् न, यो कहिले लिनुभएको थियो, कहिलेदेखि यसमा विश्वास गर्नुहुन्छ?
यो कहिलेदेखि छ कहिलेदेखि छ थाहै छैन, म अब त्यो लगाइरहेको हुन्छु प्रोग्राममा, कति फुकालेर त्यसरी फालिदिरहेको हुन्छु स्टेजबाट। अनि यो चाहिँ बाँकी बचेको, अहिले चाहिँ म फाल्दिनँ, लगाउँदैन लगाउँदिनँ।
ओके, मलाई दिनुहुन्छ होला नि त आज त्यसो भए।
हुन्छ अवश्य पनि, अहिले खाजा खाँदिनँ मलाई। अनि यो मेरो जिमको कार्ड छ, जिमको कार्ड छ, अलिअलि पैसाहरू छ है।
ओके,
अघि दाइले उडाइहाल्नु भयो लुडो खेल्दाखेरि, अलि तपाईँको पनि गयो मेरो पनि गयो
यस,
होइन। अब बाँकी अरू चाहिँ के छ भन है त, बाहिरै राखिदिउँ ल।
यो सबै बाहिर निकालेर राखिदिनु बोतलहरू पनि। ओके,
यो मेरो जिमको लुगा हो है, यो त्यहाँ चेन्ज गर्नुपर्छ होइन।
हजुर
यो टी सर्ट भयो, छ्यापफोर लुगा छ त। अब यो स्पिकर भयो, अनि यतै पानी खाने बोतल भयो।
हजुर।
अनि अरू त के छ, अरू पर्फ्युम रहेछ यहाँ, पसिना आउँदाखेरि गनाउँछ यो पर्फ्युम।
सो पर्फ्युम चाहिँ कुन युज गर्नुहुन्छ?
नभनिहालौँ होला, पछि कहीँबाट आयो भने फेरि चान्स आयो भने त्यो पनि फुस्किन सक्ने सम्भावना हुन्छ। अनि अर्को अब भनि नै हाल्नुभयो ल, यो जुत्ताभित्र के के गोबर सोबर पनि लागेको छ कि क्या।
र जुत्ता छ अर्को चाहिँ।
हजुर,
अनि अलिअलि ठुलो पनि रहेछ, माटो पनि छ। झोला पुरै खाली भयो, अब चाहिँ केही पनि छैन, नथिङ, खाली नै भयो।
अब चाहिँ ब्याग खाली नै भयो त्यसो भए। केही पनि छैन। ओके, सो जिममा जान्छु भन्नुभयो, जिम चाहिँ आजकल एप्स बनाउनै रेडी हुनैको लागि, हिरो बन्नकै लागि कि जस्ट हेल्दी हुनुको लागि?
होइन, दर्शकले मेरो योभन्दा अगाडिको इन्टरभ्यूहरू चाहिँ खोजेर हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ म किन गइरहेको छु भनेर। एकदमै मोटाएर झन् म चाहिँ एकदमै भड्डु, यसरी हेर्दाखेरि पनि गालै देखिने भइसकेको थियो होइन। अनि त्यही भएर चाहिँ हाम्रो प्रकाश केसी दाई हुनुहुन्छ ड्रिम्स स्टुडियोमा चाहिँ, उहाँ चाहिँ त्यहाँको ओनर हुनुहुन्छ। अनि उहाँले म त्यही रेकर्डिङको क्रममा जाँदा चाहिँ भाइ यसरी चाहिँ भएन, अब चाहिँ घटाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ जिम जोइन गरेँ।
जोइन गर्नुभएको। सो अब प्रताप दासको जिन्दगीमा चाहिँ एकदमै अब कहिले पनि छोड्नै नमन लाग्ने तिनजना मान्छेहरू, जस्तै तपाईँलाई जिनकै ब्यागमै हालेर हिँड्न मन लाग्ने तिनजना मान्छेहरू चाहिँ को कसको नाम लिन चाहनुहुन्छ?
म त्यस्तो बलियो पनि छैन, तिनजनालाई ब्यागमा हालेर लान सक्ने
अब त जिम जाँदै हुनुहुन्छ, बलियो हुनुभयो होला नि त।
नै। अब सबैको साथ चाहिन्छ, त्यसरी तोकेर तिनजना भन्दा पनि मेरो चाहिँ बानी कस्तो छ भने कोहीसँग क्लोज भइसकेपछि, कोहीसँग राम्रो एउटा रिलेसन भइसकेपछि त्यसलाई चाहिँ अलिकति राम्रैसँग चाहिँ त्यो नछोडिने टाइपको हुन्छ। साथीहरू भयो, अब सर्कलमा दाई भन्यो, म्युजिकल दाई हुन्छ होइन, स्ट्रगल गरिरहेको जति पनि सर्कल छ, जस्तो मेरो सुरुदेखिको स्ट्रगल पिरियडको साथीहरू अहिलेसम्म पनि हामी जस सँगै नै भइन्छ क्या। त्यो हिसाबले पनि त्यसो चुज गर्ने चाहिँ छैन, बरु परिवारसँगै टाढा भइरहेको हुन्छ धेरै चाहिँ भल्गरै बाहिर।
ओके, एकदमै डिप्लोमेटिक एन्सर दिनुभयो पक्कै पनि। तपाईँलाई म अझै सजिलो बनाइदिन्छु यो क्वेसनलाई है। तपाईँको यो म्युजिक फिल्डमा काम गर्दाखेरि चाहिँ आफूलाई एकदमै कम्प्याटेबल लाग्ने, एकदमै सजिलो लाग्ने मान्छेहरू तिनजना मात्रै।
सजिलो लाग्ने मान्छे अब एकजना हाम्रो चाहिँ जे सबै सजिलै हुनुहुन्छ, एकदमै मिलनसार हुनुहुन्छ, एकदमै माया गर्ने मान्छे हुनुहुन्छ। तर मेरो अब सुरुदेखिको मैले काम गर्दै आएको टिम हुनुहुन्छ हाम्रो तिनजना मान्छे भन्नुपर्दा चाहिँ अब को भनौँ, एकजना अब एलिस सरै हुनुभयो, एलिस कार्की सर हाम्रो, अनि राजेश कुमार श्रेष्ठ दाई, जसले चाहिँ मलाई स्टुडियोमा एकदमै त्यो सुरुदेखि नै यति धेरै टेक्निकहरू चाहिँ सिकाउनु भएको छ, उहाँ भयो।
हजुर हजुर।
दुईजनासँग चाहिँ एकदमै कम्फर्ट हुन्छ। अनि अर्को हाम्रो अब सरोज पोखरेल दाई भनौँ, सरोज दाईसँग एकदमै धेरै गीत गरेको छु मैले सुरुदेखि नै, एकदमै माया गर्नुहुन्छ, मिलनसार हुनुहुन्छ, जे आफूले गर्नु खोजेको काममा पनि रोक्नुहुन्न। त्यही भएर तिनजनासँग चाहिँ एकदमै।
ओके ओके। र अबको लागि चाहिँ तपाईँको अब जहिले झोला बोक्दाखेरि कहिले पनि नछुट्ने चिज एउटा?
बिल बुक र लाइसेन्स।
कस्तो इजी एन्सर है, बिलबुक र लाइसेन्स बाहेक।
बिल बुक र लाइसेन्स बाहेक चाहिँ झोलामा कहिल्यै नछुटिने कुरा त्यस्तो छैन, खासै छैन। अब मेल हो होइन, अब फिमेल भइदिए चाहिँ पक्कै पनि मेकअपको सामान हुन्थ्यो होला, अन्त पछाडिको क्यामेरा पनि हाँसिरहनु भएको छ पछाडि होइन, त्यही हो, त्यस्तो खासै त्यस्तो चाहिँ छैन।
यस, हजुर, त्यही। ओके, सो फिमेल भनिहाल्नुभयो, मेकअप पनि भनिहाल्नुभयो, तपाईँको गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन? यो कुरा पनि आज खोलिदिइहालौँ।
खोलिसके पहिल्यै धेरै छैन,
छैन? साँच्चीकै छैन त?
साँच्चीकै छैन, छैन,
साँच्चीकै छैन त? तिनचोटि सोध्छु, साँच्चीकै छैन त?
छैन।
वेल, प्रतापजीको चाहिँ गर्लफ्रेन्ड पनि छैन भन्नुभएको छ, ह्यान्डसम पनि हुनुहुन्छ, प्लस जिम पनि जाँदै हुनुहुन्छ, अझ कति धेरै गीतहरू पनि आइरहेछ, मुभी पनि आउँदैछ, तपाईँहरूलाई भ्याकेन्सी खुल्दैछ है।
भ्याकेन्सी भन्दा पनि अब जस उहाँहरूको माया एउटा जुन छ सराहनीय छ, उहाँहरूको मायाको कारणले नै हामी यहाँ बस्नुको रिजन पनि दर्शककै माया नै हो। मेल फिमेल आफ्नो ठाउँमा छ, तर जब आफ्नो गीत आउँछ ल यसको चाहिँ गीत आएछ है भनेर सुन्ने सर्टेन अडियन्स हुनुहुन्छ, त्यसमै खुसी छु अहिले चाहिँ।
ओके, सो सर्टेन अडियन्स भन्नुमा मलाई एकदमै सोध्न मन लागेको क्वेसन, प्रतापजीको चाहिँ एकदमै स्टार्टिङ फेजदेखि अहिलेसम्मको एकदमै कन्सिस्टेन्ट एउटा फ्यान बेस हुन्छ नि, जुन चाहिँ अब फ्यान एकदमै सम्झिन मन लागेको फ्यान चाहिँ को हुनुहुन्छ अहिलेसम्मको एकदमै स्टार्टिङ फेजदेखिको?
त्यस्तो त हुनुहुन्न, अहिलेसम्म पनि हुनुहुन्न।
हुनुहुँदैन। ओके सो
एउटा नर्मल जेन्युन एउटा चाहिँ सपोर्टर हुनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ त्यो बिर्सिन सक्दिनँ हुन्छ नि, जुन सुरुदेखि नै जस्तो मेरो फ्यान भन्दा पनि मलाई सपोर्ट गर्ने चाहिँ विशेष आफ्नै सर्कलको टाइपको हुनुहुन्छ धेरै चाहिँ। र बाहिर बाहिरबाट पनि पछि मैले थाहा पाएँ भोटिङहरू आउन थालिसकेपछि, तर भोट कहाँबाट आइरहेको रहेछ भन्दाखेरि चाहिँ मैले थाहा पाएँ बाहिर बाहिर चाहिँ एकदमै धेरै फ्यानहरू हुनुहुँदो रहेछ।
हजुर
र त्योभन्दा पनि एउटा जेन्युन फ्यान चाहिँ पहिल्यैदेखि जसले सपोर्ट गरिरहनु भएको थियो, जस्तो नेपाली तारामा नेपाल आइडल जाँदाखेरि पनि मलाई गाली गर्ने पनि बाहिरकै मान्छे हुनुहुन्थ्यो क्या, जसले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको थियो सुरुको दिनदेखि जसले नेपाली तारामा सपोर्ट गर्नुभएको थियो, भोट गर्नुभएको थियो, माया गर्नुभएको थियो, उहाँहरूले चाहिँ तपाईँलाई फेरि पनि देख्न पाइयो, एकदमै खुसी लाग्यो, we will support more होइन, त्यो टाइममा गर्न पाएको थिएन, अब अझै सपोर्ट गर्छौँ यहाँलाई भन्ने जस्तो कुरा चाहिँ त्यो दौरान चाहिँ भएको थियो।
हजुर हजुर।
र त्यही हो, एउटा मैले अघि नै भने जुन एउटा आफ्नो गीत निक्लिँदाखेरि हुन्छ नि चाहिँ जसले हात नछोडिकन चाहिँ सुन्ने एउटा सर्टेन अडियन्स चाहिँ हुनुहुन्छ।
ओके, एकदमै साँच्चै नै उहाँहरूलाई चाहिँ पहिले एकदमै स्टार्टिङ फेजदेखि भएको मान्छेहरूलाई त सम्झिनु पनि पर्छ है। र एट the and अब हामी अन्त्य अन्त्यतर्फ पनि आइसक्यो, झोलामा खासै धेरै त केही थिएन, हाम्रो कुराकानी नै बढी भयो है। अबको लागि चाहिँ तपाईँको आउँदो प्रोजेक्ट चाहिँ कुन रहेको छ त्यसको बारेमा पनि खुलाइदिनुहोस् न।
आउँदो प्रोजेक्ट त अब आइ नै रहेको छ होइन। अब म चाहिँ त्यो कामलाई राम्रो नराम्रो चुज गर्ने भन्दा पनि एज त्यसलाई कसरी राम्रो गर्न सकिन्छ त्यो हिसाबले गरिरहेको छु अहिले चाहिँ।
हजुर
र मैले चाहिँ आएको कामहरूलाई नो नभनिकन त्यसलाई चाहिँ आफैले बरु आफ्नो तर्फबाट कसरी बेस्ट गर्न सकिन्छ त्यो सोचेर चाहिँ अब राम्रो अब जो स्ट्रगल गर्दै हुनुहुन्छ, जसले चाहिँ ल भाइ म पनि यसो अलिअलि कम्पोज गर्छु, तपाईँलाई गर्न मन छ भन्ने टाइपको कामहरू पनि मैले सबै नै गर्छु। र त्यो हिसाबले पनि मेरो गीत चाहिँ धेरै नै आइरहेछ। अब लक्किली अब कुनै राम्रो भइरहेछ, कुनै चाहिँ आशा लाग्दो भए पनि चाहिँ राम्रो रेस्पोन्स आइरहेको छैन। त्यही नै हो, अब राम्रो ब्यानरमा पनि छ। अब फेरि अहिले नै मैले खोलिदिइहालेँ भने पछि डबिङ अरूको भोकलमा भएर आउन पनि सक्छ।
हजुर हजुर।
त्यो हिसाबले पनि माया पाइरहेको छु। अब
सो एट the and अब उहाँको एकदमै मिठो भोइसमा एउटा गीत जाओस् न त।
ओके, हाम्रो चलचित्र ए मेरो हजुर 3बाट एउटा गीत छ जसमा चाहिँ सत्य भन्छु बोलको गीत, हाम्रो कल्याण दाईको कम्पोजमा, हाम्रो रवि मल्ल दाईको लिरिक्समा त्यो गीत छ, त्यही गीत गाउन चाहन्छु। सत्य भन्छु तिमी भए सास चल्छ मेरो, ओ सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। Thank you.
वा, I'm speechless. मलाई के भन्ने नै, म गीतमै डुबिसकेको रहेछु, के भन्ने नै बिर्सिरहेको रहेछु है। वेल, यस्तो राम्रो गीतको लागि thank you so much है त।
विशेष गरी यहाँहरूलाई धन्यवाद। यहाँहरूको जतिजना पनि दर्शकहरू हुनुहुन्छ, एकदमै राम्रो तादादमा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ आफूले गर्दै गरेको काम, आफ्नो झोलाभित्र के छ त्यो कुरा सेयर गर्ने मौका जुराइदिनु भयो। सम्पूर्णलाई धन्यवाद, नेप टिभी नेटवर्क होल युनिटलाई र सम्पूर्ण दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, यहाँहरूको माया सराहनीय छ। यहाँहरूको मायाको कारणले नै थुप्रै कलाकारहरूको पेट पलिरहेछ। म मात्रै नभई म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर जतिजना पनि लागि पर्नु भएको छ, सबैको गीत खोजी खोजी सुनिदिनु होला। यहाँ हाम्रो प्रेजेन्ट यहाँहरूकै हातमा छ र फ्युचर पनि यहाँहरूकै हातमा छ। त्यो हिसाबले सबैलाई माया गरिदिनु होला। Thank you.
Okay, तपाईँलाई पनि आउने सम्पूर्ण गीतको लागि धेरै धेरै शुभकामना, अग्रिम शुभकामना भन्न चाहन्छु। र यस आज हामीले कुराकानी गरेका थियौँ प्रताप दासजीसँग। साँच्चै नै कति रमाइलोसँग कुराकानी गर्नुहुन्छ, प्लस कति ग्राउन्ड टु अर्थ पर्सन पनि है। र तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? आज उहाँको झोलाभित्र के होला हेर्नुभन्दा पनि उहाँको गफगाफ सबै कुरा हेर्दाखेरि कस्तो लाग्यो, यसको बारेमा फिडब्याक दिन परे नबिर्सिनु होला। फिडब्याक दिनको लागि भने जानुहोस् कमेन्ट सेक्सनमा, र सँगसँगै हाम्रो अर्को एपिसोडमा चाहिँ को आर्टिस्टलाई देख्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि भने yes, this is me Suprabha signing off. Bye, take care, have a wonderful time ahead.